नेपालको सार्वजनिक ऋण बढेर वार्षिक बजेटको आकार भन्दा पनि अधिक भएको छ। आर्थिक वर्ष 2077-78 को अन्त्यमा सार्वजनिक ऋण 17 खर्ब 28 अर्ब 25 करोड पुगेको छ। आर्थिक वर्ष 2074-75 मा सार्वजनिक ऋण 10 खर्ब 47 अर्ब रुपैयाँ रहेकोमा 3 वर्षमै ठूलो अन्तरले वृद्धि भएको छ। कुल तिर्न बाँकी बाह्य ऋण 9 खर्ब 27 अर्ब 93 करोड र आन्तरिक ऋण 8 खर्ब 32 करोड रहेको छ। नेपालको ऋण कुल ग्राहस्थ्य उत्पादन जीडीपी को 40.5% पुगेको छ। वर्षेनी ऋणको भारले शिथिल हुँदै गएको मुलुकलाई यसबाट बाहिर आउनु निकै चुनौतीपूर्ण हुनेछ। झन्झन गरिब हुँदै गएको मुलुकमा प्रत्येक नागरिकको थाप्लोमा झण्डै 60,000 ऋण थपिएको छ, जसको मूल कारण राज्यको अदूरदर्शी अर्थनीति हो। राज्यको ढुकुटीको मनलाग्दी दोहनका कारण ऋण भार झन्झन बढ्दै जाँदैछ। राज्यको बजेटको उचित परिचालन गरी आर्थिक लाभ लिनु राज्यको मूल कर्तव्य हो। सरकारले लोकप्रिय बन्ने होडमा अनुत्पादक क्षेत्रमा अर्बौंको बजेट लगानी गर्दा राज्यको अर्थतन्त्रमा ठूलो भार परेको छ। अर्कोतिर समग्र विश्वका लागि अभिशाप समान भएको कोरोना महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा मुलुकको अर्थतन्त्रमा ठूलो प्रभाव परेको छ, जुन समग्र मुलुकका लागि विडम्बना सिवाय केही बन्न सकेको छैन।
अर्थमन्त्री छोड्दाखेरि चाहिँ जम्मा 600 अरब चाहिँ सार्वजनिक ऋण थियो। अहिले चाहिँ 7 वर्षमै 600 अरबबाट चाहिँ 16-17 खरब, 600 अरबबाट 1600-1700 अरब चाहिँ सार्वजनिक ऋण भइसक्यो। यसरी चाहिँ अनावश्यक रूपमा चाहिँ तपाईँको चाहिँ बजेटहरू खर्च बढाएर, बजेट ठुलो बनाएर चाहिँ आर्टिफिसियल बनाएर अनावश्यक ठाउँहरूमा धेरै खर्च गराएर चाहिँ योजनाहरूमा पनि चाहिँ जहाँ जहाँ विकासका योजनाहरूमा पनि तपाईँको अनावश्यक रूपमा ओभर क्यापिटलाइज गराएको छ, रकमको दुरुपयोगहरू पनि भएको छ धेरै धेरै। यसले गर्दाखेरि चाहिँ यो आन्तरिक ऋण बढेको हो।
अर्कोतिर मुलुक संघीयतामा गइसकेपछि गाउँ गाउँमा सिंहदरबार पुगेको छ। देशभरका स्थानीय तहमा आबद्ध ठूलो कर्मचारी तन्त्र पाल्ने अभिभारा राज्यको बनेको छ, जसमा अर्बौं रकम खर्च भइरहेको छ। अनि त्यसबाट राज्यले पाउने प्रतिफल भने नगण्य जस्तै छ। विनियोजित बजेटको हिनामिना, अनियमितता तथा झाँगिँदै गएको भ्रष्टाचारले राज्यको ढुकुटी नमज्जाले दोहन गरेको छ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य आयोजनामा पनि ढिलासुस्ती तथा गुणस्तरीयता कायम गर्ने सवालमा हेलचेक्राइ देखिँदा त्यसबाट राज्यले फाइदा उठाउने भन्दा पनि उल्टै अर्बौं घाटा बेहोर्न बाध्य भएको छ। आर्थिक अनुशासनको उल्लङ्घन गर्ने संस्कृतिले मुलुकको आर्थिक समृद्धिको ढोका खोल्न नसक्ने निश्चित छ। आर्थिक वर्षको अन्त्यमा हस्याङ फस्याङ गर्दै विकास निर्माणका नाममा बजेट तह लगाउने काम हुँदा गुणस्तरहीन विकासका नमुना जताततै छन्। केही वर्ष यताको असार महिनाको औसत खर्च कुल बजेटको 22% भन्दा बढी छ, जसबाट देशमा कुन स्तरको विकास छ भन्ने प्रष्टै हुन्छ। एकचोटि गर्दा हुने काममा राज्यले वर्षेनी लगानी गर्नुपर्ने अवस्था छ, जसबाट मुलुकको अधोगति स्वाभाविक हो। वैदेशिक सहायताको परिचालन पनि बिना कुनै अध्ययन जथाभावी हुने गरेको छ।
एउटा चाहिँ सहायता कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको टर्म्स कन्डिसन फुलफिल गर्नको लागि पनि हुन्छ। हेर्नुहोस्, एउटा चाहिँ टर्म्स एन्ड कन्डिसन नभएको अवस्थामा पनि आउँछ कि। हेर्नुहोस्, यदि टर्म्स एन्ड कन्डिसन नभएको वैदेशिक सहायता आउने र त्यसलाई चाहिँ हामीले विकासमै खर्च गर्ने हो भने चाहिँ हामीलाई केही फरक पर्दैन। हेर्नुहोस्, त्यो त राम्रो कुरा हो। तर टर्म्स एन्ड कन्डिसनको वैदेशिक सहायताहरू चाहिँ हामीले सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कस्तो खालको टर्म्स एन्ड कन्डिसन हेरेर अनि मात्र हामीले डिसिजन गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ जति आउँछ करप्सन नगरिकन हामीले चाहिँ अप्टिमम युटिलाइजेसन के सबैभन्दा धेरै उच्चतम उपयोग गर्न सक्यो भने त डेफिनेटली विकास भइहाल्छ नि। हेर्नु न, हाम्रो अहिलेको बजेट हेर्नुभयो भनेदेखि लगभग 50 देखि 60% मात्र विकास खर्चको त्यति भइरहेको अवस्था छ। यसलाई बढाउनु पर्यो। वैदेशिक सहायतालाई पनि यसरी नै हामीले लगभग 80 टु 90%, 80देखि 90%सम्म हामीले यसलाई उपयोग गर्न सक्यो भने त पक्का पनि हामीले अगाडि सबै कुराहरूको सोल्युसन निक्लिन्छ कि यहाँबाट।
कुनै पनि मुलुकले आर्थिक समृद्धि हासिल गर्ने हो भने आफ्ना उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउनै पर्छ। आफै स्वावलम्बी बनेर आयातलाई न्यूनमा झार्न जरुरी छ। तर हामी यस्तो दयनीय हालतमा छौँ कि कृषि प्रधान मुलुक भएर पनि अर्बौंको धान चामल अन्य मुलुकबाट भित्र्याउँछौं। सानातिना वस्तुमा पनि परनिर्भर हुनु पर्दा मुलुकले आर्थिक भार खेपिरहेको छ, जसको समाधानका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन आवश्यक छ। आर्थिक गतिविधिलाई प्रोत्साहन गर्नु राज्यको प्रमुख दायित्व हो। यसलाई गम्भीरतापूर्वक अविलम्ब मनन गरियोस्।